सबैमा ख्रीष्ट अभिवादन, जय मसीह। तपाईहरू सम्पूर्णलाई हाम्रो आजको दैनिक उपासनामा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको विषय रहेको छ जब जीवनले हामीलाई कडा प्रहार गर्दछ। रोमी 8:28 पदमा हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरका छोराछोरीहरूको रूपमा हामी चुनिएकाहरू हौ भनेर भनिन्छ। धर्मशास्त्रले सुझाव दिन्छ कि हरेक स्थिति र परिस्थितिमा, राम्रो वा खराब, उच्च वा निम्नमा, परमेश्वरले हाम्रो भलाइको लागि काम गर्नुहुन्छ। कहिलेकाहीँ यो धेरै गाह्रो हुन्छ किनकि वास्तविकताले हाम्रो अनुहारमा नै प्रहार गर्दछ। जब हामी कठोर वास्तविकताहरूको सामना गर्छौँ जुन हाम्रो नियन्त्रणभन्दा बाहिर छ, तब हामीलाई शान्त रहन र विश्वास गर्न निकै गाह्रो हुन्छ कि परमेश्वरले हामी गुज्रिरहेका सबै कठिन समस्याहरूबाट राम्रोको लागि काम गर्दै हुनुहुन्छ। तर हामी अयुबको जीवनमा देख्न सक्छौँ, उनले आफूसँग भएका सबै थोक गुमाए, उनले आफ्ना छोराछोरी धन सम्पत्ति गुमाए, उनले शारीरिक पीडा भोगे र यस्तो अवस्था पनि आयो जहाँ उनको आफ्नै श्रीमतीले उनलाई परमेश्वरलाई सरापेर मर्न भने। यस्तो दुःखद अवस्था सम्भवतः सबै मानव जातिको लागि सबैभन्दा कठिन परीक्षा हुन सक्दछ। तर अयुब बाँचे। अयुबले परमेश्वरलाई सरापेनन्, तर ठूलो पीडाको बीचमा पनि परमेश्वरले म र मेरो परिवारको लागि केही असल काम गरिरहनु भएको छ भन्ने उनलाई विश्वास थियो। र हामी सबैलाई थाहा छ कि अयुबले धेरै आशिष पाएका थिए। उनीसँग पहिले भएको भन्दा पनि दोब्बर आशिष थियो। जब हामी हाम्रो जीवनमा अयुबको कथालाई प्रतिबिम्बित गर्छौँ, हामी मध्ये धेरैजना यस्तै अवस्थाहरूबाट गुज्रिरहेको छौँ जुन यस्तो सुनिन सक्छ। खराब समय र कठिनाइहरूले हामीलाई कहिल्यै छोड्दैनन्। हामी प्रार्थना गर्छौँ, तर हामी सोच्छौँ कि हाम्रो प्रार्थना कहिल्यै परमेश्वर सामु पुगेन। हामीले लडिरहेको लडाइँ धेरै लामो छ र हामीसँग लड्नको लागि ऊर्जा सकिएको छ। र यो कुरामा शङ्का गर्दै के हामी राम्रो जीवनको योग्य छौँ? यदि हो भने अयुबको जीवनबाट हामीले सिक्न सक्ने केही कुराहरू छन्। शान्त रहनुहोस् र उहाँ परमेश्वर हुनुहुन्छ भनेर जान्नुहोस्। उहाँले हाम्रो जीवनलाई नियन्त्रण गर्नुहुन्छ र असल कामहरू पक्कै हुनेछन्। आफूमा विश्वास गर्दै र अरूले हाम्रो विरुद्धमा बोल्दा पनि परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ भन्ने विश्वासलाई अटल राख्नु। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।